वराह क्षेत्र मन्दिरमाथि यो लगाइएको तुलसी हाम्रो माली हुनुहुन्छ दलबहादुर तामाङज्यू र तुलसी रोपणमा हाम्रो वराह क्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले सबै व्यवस्था मिलाइरहेको छ। र यो तुलसी यो चाहिँ विशेष गरेर भगवान वराहलाई माला बनाउनको लागि रोपिएको तुलसी हो। र यहाँ तुलसी चाहिँ अब कस्तो भने धेरै फैलिएर जाओस् भन्नको लागि यसरी यो धेरै यसको मुनाहरू अथवा यसको यो बीजहरू आएपछि चाहिँ तुलसी फुलेपछि त्यति वृक्ष फैलिँदैन। त्यसैले यसरी फुलिसकेपछि यहाँनिर यसरी चाहिँ तुलसीलाई उतारिदिनुपर्छ। यसरी उतार्दाखेरि नङ पनि भर नङ पर्नु हुँदैन र अनि यसरी चाहिँ गरेर यसरी अम्लाले गरेर अनि यसरी चाहिँ तुलसीलाई उतार्नुपर्छ। यसरी चाहिँ उतार्ने, उतारेपछि यो तुलसी फैलिन्छ। कहिलेकाहीँ मान्छेहरूले नबुझेर कस्तो मुन्टै शुद्ध भाँचेको भनेर भन्नुहुन्छ नि, होइन, यसो गरेपछि मात्रै तुलसी फैलिन्छ। यसरी गरिएन भने यो तुलसी फैलिँदैन। है, यसरी चाहिँ यहाँ भाँच्दैछौँ होइन, यो यसरी चाहिँ यो भाँचेको। अब यो वराहक्षेत्र मन्दिरमा जो तुलसीहरू रोपण भइरहेछ, नित्य भगवान्लाई माला लगाइँदैछ र त्यो मालालाई फेरि यहाँ सुरक्षित राखिँदैछ। र यो दसैँपछिदेखि यही ठाउँमा सबै भक्तजनहरूलाई तुलसी चिया, निःशुल्क तुलसी चिया खुवाउने एक किसिमको योजना हामीले बनाइरहेका छौँ। मैले खालि अहिले चाहिँ हजुरहरूलाई तुलसी कसरी उतार्नुपर्छ भन्ने बारेमा है, मैले अरू पनि यसरी उतारेँ है। यो किनभने फुलिसकेको छ नि त होइन, फुलेकोलाई यसरी उतारेन भने यो फेरि कहिले पनि फैलिँदैन तुलसी। जय यो तुलसीलाई माला बनाउनको लागि अथवा भगवान्लाई चढाउनको लागि तुलसीहरू टिप्दाखेरि यसरी यो पत्ताहरू छ नि, यसरी 3 पात सहित भएकोलाई यसरी तोड्यौँ भने अझ राम्रो हुन्छ। यसरी उतार्यौँ भने राम्रो हुन्छ माला बनाउनु पनि। यो बेलपत्ता जसरी 3 पात भएको हामी तोड्छौँ नि, त्यसै गरी 3 पात, 4 पात, 5 पात होस्, यसरी चाहिँ यसरी उतार्नुपर्छ। यो एउटा एउटा पत्ता अब नहुँदा त एउटा एउटा पत्ता पनि उतारेर काम चलाइन्छ होइन, तर भएसम्म चाहिँ तुलसीलाई उतार्दाखेरि त्यसरी गर्ने र तुलसीलाई फुल्न चाहिँ दिनु हुँदैन। वर्षको तुलसी फैलोस् भन्न चाहँदाखेरि नफुलोस् तुलसी। यो पछि भक्तजनहरूलाई तुलसी चिया खुवाउनको लागि राखिन्छ यो सबै कुराहरू।